अमेरिकाको ग्रीन कार्ड नीतिमा भर्खरै आएको नयाँ परिवर्तनले धेरैको ध्यान तानेको छ। आजको यस विश्लेषणमा हामी न्युयोर्कका कानून व्यवसायी बासु फुलाराको इन्साइटमा टेकेर यी नयाँ कडा नियमहरूले खास गरी नेपाली आप्रवासीहरूलाई कसरी प्रत्यक्ष असर गरिरहेका छन् भन्ने कुरा गहिरिएर बुझ्नेछौँ। सुरु गरौँ है त।
यो अलि जटिल कानूनी विषय भएकोले हामी यसलाई मुख्य पाँच भागमा बाँडेर हेर्नेछौँ। नयाँ नियममा के परिवर्तन भयो, सरकारको मुख्य कारण के हो, अपवादहरू के के छन्, ती अपवाद पाउन के शर्त पूरा गर्नुपर्छ र अन्तमा नेपालीहरूलाई यसले पार्ने असर। ल, पहिलो खण्डबाटै सुरु गरौँ। यो नयाँ नियमले खासमा आवेदन प्रक्रियामा के परिवर्तन ल्यायो त?
पहिले के हुन्थ्यो भने अमेरिकाभित्रै बसेर सजिलैसँग आफ्नो भिजा स्ट्याटस परिवर्तन गरी ग्रीन कार्डको लागि आवेदन दिन सकिन्थ्यो। तर अब त्यस्तो गर्न मिल्दैन। नयाँ नियम अनुसार आवेदन दिनकै लागि आफ्नै देश फर्केर अमेरिकी दूतावास मार्फत प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। यो साँच्चीकै नै एउटा ठूलो गेम चेन्जर हो।
अब यहाँ बुझ्नै पर्ने कुरा के छ भने यो नियमले सबैलाई एकै नासले छुँदैन। यसले विशेष गरी अमेरिकामा विद्यार्थी भिजा, पर्यटक भिजा वा अस्थायी कामदार भिजामा प्रवेश गरेकाहरूलाई सिधै लक्षित गरेको छ। अर्थात् यी अस्थायी भिजा लिएर जानेहरूको हकमा अब अमेरिकाभित्रैबाट स्ट्याटस परिवर्तन गर्ने बाटो लगभग बन्द जस्तै भएको छ।
अब दोस्रो खण्डमा जाउँ। अमेरिकी सरकारले यति ठूलो परिवर्तन किन गर्यो त? यसको पछाडिको मुख्य कारण के हो?
अमेरिकी गृह सुरक्षा विभाग, जसलाई हामी होमल्यान्ड सेक्युरिटी भन्छौँ, उसले यसको एउटा स्पष्ट कारण दिएको छ। उनीहरूका अनुसार यो एउटा लुप होल अर्थात् कानूनी छिद्र बन्द गर्ने प्रयास हो। खासमा अस्थायी भिजामा आउने र पछि त्यही भिजाको प्रकृति बदलेर स्थायी ग्रीन कार्ड लिने चलन निकै बढेको थियो। सरकारले यही लुप होललाई रोक्न खोजेको हो।
कानून व्यवसायी बासु फुलाराले यो विषयलाई अझै प्रष्ट पार्नु भएको छ। उहाँ भन्नुहुन्छ, यो कुनै रातारात बनेको नयाँ कानून होइन नि। यो त अमेरिकन कङ्ग्रेसले पहिले नै बनाएको नियम हो, जसलाई अहिले सरकारले कडाइका साथ लागू गर्न थालेको मात्रै हो। यसको एउटै उद्देश्य भनेको कानूनी आप्रवासन मार्गलाई मात्र प्रोत्साहन गर्नु र गैरकानूनी बसाइलाई पूर्ण रूपमा निरुत्साहित गर्नु हो।
तेस्रो खण्डमा लागौं, असाधारण परिस्थितिका अपवादहरू। त्यसो भए कि अब सबै बाटो पूर्ण रूपमै बन्द भएको हो त?
त्यस्तो होइन। कानूनले अझै पनि अमेरिकाभित्रैबाट आवेदन दिन मिल्ने सानो झ्याल खुल्लै राखेको छ। तर यो पूर्ण रूपमा होमल्यान्ड सेक्युरिटीका अधिकारीहरूको हातमा छ। उनीहरूले परिस्थितिको गहिरो मूल्याङ्कन गरेर यदि साँच्चै नै कुनै असाधारण परिस्थिति छ भन्ने आधिकारिक ठहर गरे भने मात्रै यो सुविधा पाइन्छ।
अब चौथो खण्ड, यो असाधारण परिस्थितिको अपवाद पाउन के कस्ता शर्तहरू पूरा गर्नुपर्छ त? पक्कै पनि यो त्यति सजिलो छैन।
कुनै पनि कठिनाई वा अप्ठ्यारो परिस्थितिको कुरा सुन्नु अघि नै आवेदकले एउटा कडा आधारभूत मापदण्ड पार गर्नुपर्छ। त्यो हो अमेरिकामा कम्तीमा 5 वर्षको निरन्तर बसोबास। तर त्यतिले मात्र पुग्दैन। त्यो 5 वर्षको अवधिमा अमेरिकाका सबै नियम र कानूनको पूर्ण पालना गरेको हुनुपर्छ र नियमित कर तिरेको क्लिन रेकर्ड पनि देखाउनुपर्छ। यो त भयो पहिलो शर्त।
जब त्यो 5 वर्षीय आधारभूत शर्त पूरा हुन्छ, त्यसपछि बल्ल अधिकारीहरूले असाधारण परिस्थितिको मूल्याङ्कन गर्छन्। कस्ता हुन्छन् त ती परिस्थिति? जस्तै स्वदेश फर्किँदा मानवाधिकारको गम्भीर जोखिम हुने अवस्था, देशमा ठूलो प्राकृतिक विपत्ति आएको, हत्या हिंसा मच्चिएको वा देश आर्थिक रूपमा पूर्ण टाट पल्टिएको अवस्था। यसका साथै आवेदकको आफ्नै घर परिवारमा गम्भीर समस्या छ भने पनि विचार गरिन्छ। अनि अर्को कुरा, यदि कोही व्यवसायी हो र उसले अमेरिकी समाजमा ठूलो आर्थिक योगदान दिइरहेको छ भने पनि यो अपवादको सुविधा पाउन सक्छ।
बासु फुलाराको यो भनाइले कानूनी सीमालाई एकदमै छर्लङ्ग पार्छ। उहाँ भन्नुहुन्छ, ओभरस्टे गरेका अर्थात् गैरकानूनी तरिकाले वर्षौंसम्म बसेकाहरूले अब कुनै पनि हालतमा अमेरिकामै बसेर ग्रीन कार्ड लिन पाउँदैनन्। त्यसैले यो साँगुरो अपवादको बाटो गैरकानूनी रूपमा बस्नेहरूका लागि बिल्कुलै होइन।
अब अन्तिम खण्डमा जाउँ। यी सबै कडा नीति र परिवर्तनहरूले गर्दा नेपाली आवेदकहरूमा कस्तो असर परिरहेको छ त? यहाँनिर कानून व्यवसायी फुलाराको एउटा एकदमै शक्तिशाली भनाइ छ, ग्रीन कार्ड सहुलियत हो, अधिकार होइन। अमेरिकी सरकारले अहिले ठ्याक्कै यही सन्देश दिन खोजिरहेको छ। स्थायी बसोबास पाउनु भनेको एउटा अवसर मात्र हो, यो कसैको जन्मसिद्ध अधिकार होइन। यही कारणले स्ट्याटस परिवर्तन गर्ने प्रक्रियालाई यति धेरै कडाई गरिएको हो।
यसले गर्दा नेपाली आवेदकहरू साँच्चै नै दोहोरो चेपुवामा परेका छन्। एकातिर नेपालमै बसेर ग्रीन कार्डको लागि आवेदन दिन प्राविधिक र व्यावहारिक दुवै रूपमा अत्यन्तै गाह्रो छ। अर्कोतिर जो अमेरिका पुगिसकेका छन्, उनीहरूलाई पनि अब त्यहीँभित्रबाट आवेदन दिन कडा प्रतिबन्ध लगाइएको छ। यसले निकै अप्ठ्यारो परिस्थिति सृजना गरेको छ।
तर यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नै पर्छ। यो सुविधा पूर्ण रूपमा सधैँका लागि बन्द गरिएको होइन। अमेरिकाभित्रैबाट आवेदन दिन मिल्ने सुविधालाई केवल अस्थायी रूपमा मात्र रोकिएको हो। यसको सीधा अर्थ के हो भने नेपाली नागरिकहरूका लागि हाल अमेरिकाभित्रैबाट आवेदन दिन मिल्ने एउटै मात्र कानूनी विकल्प भनेको अघि हामीले कुरा गरेको त्यही असाधारण परिस्थितिको कडा शर्तभित्र पर्नु हो।
अब यो सबै विश्लेषणपछि एउटा गम्भीर प्रश्न उब्जिन्छ। कानूनी मार्गहरू यसरी दिन प्रतिदिन साँगुरो र कडा हुँदै गइरहेको अवस्थामा यी नयाँ नीतिहरूले भविष्यमा नेपाली आप्रवासन र विश्वभर फैलिएको हाम्रो डायास्पोरालाई कुन दिशामा लैजाला? के यसले साँच्ची नै नयाँ पुस्ताको अमेरिकी सपनालाई पुनर्विचार गर्न बाध्य बनाउनेछ त?